हेलो साथीहरू, भोलि चाहिँ मेरो मम्मीको बर्थडे हो होइन। अनि म चाहिँ हिजो भर्खर आइपुगेको नि त ताप्लेजुङदेखि, अनि त्यही भएर म झन्डै बिर्सेँ मम्मीको बर्थडे। अनि त्यही भएर अब चाहिँ म केकहरू किन्नु जाँदैछु। अनि अब राम्रो एउटा गिफ्ट पनि दिनु खोज्दैछु, कुर्ता, राम्रो खालको कुर्ता। अब राम्रो खालको कुर्ता पायो भने म कुर्ता किन्छु, अब पाइनँ भने पाइनँ नै। अनि त्यही हो, अब मम्मीलाई भन्यो भने चाहिँ केक किन काट्नु, ए नकाट्ने नकाट्ने भन्छ नि त। मम्मीले त बर्थडे नै मनाउनु मान्दैन क्या। हुन त अस्तिको पालि पनि मैले नै थाहा नपाइकन केक ल्याइदिएको थिएँ, अनि मम्मीले चाहिँ ए म काट्दिनँ काट्दिनँ भन्दा भन्दा पनि काट्नु भएको थियो होइन। त्यही भएर योपालि पनि चाहिँ मैले रातिको 12 बजी नै काट्ने मेरो प्लान छ साथीहरू होइन। मम्मी उठ्छ उठ्दैन राति 12 बजे, नो आइडिया। उठ्नु भएन भने बिहान फेरि काट्ने फ्रिजमा राखेर। सो म यो चाहिँ केक अनि कुर्ता हेर्न जाँदैछु। साथ साथ पर्नु आँटेको छ साथीहरू, त्यही पनि अब let's go. देख्न सक्नुहुन्छ साथीहरू, साथ साथ पर्नु आँटेको छ। ठिकै छ, यहीँ छ मैले खोजेको पसलहरू नजिक नजिकै। त्यो पर्पल एकचोटि निकालिदिनु त हेरौँ, यो राम्रो छ कि ओरेन्ज, कुन राम्रो छ? ल है साथीहरू, केक पनि च्याप्प किनिहाल्यो।
अरू के लानुहुन्छ दिदी?
क्यान्डल पनि देऊ होइन,
कतिवटा?
यस्तो यो दुइटा देऊ, अनि अर्को यस्तो छैन बाङ्गो टिङ्गो होला, हो त्यो पनि देऊ दुइटा।
हजुर। छैन क्या अहिले। कतिवटा दिदी?
दुइटा खुल्ला किन्नु पाउँदैन? ओ खुल्ला देऊ न दुइटा। सेतो सेतोमा छैन, सेतो रातो।
सिगरेट।
क्युट छ साथीहरू, व्हाइट र पिङ्क। साथीहरू कुर्ता चाहिँ किनेर गयो यहाँदेखि, चिनेकै पसल हो। कुर्ता चाहिँ मैले यो पसलदेखि किनेँ, चिनेकै पसल हो, त्यही भएर भरे फिर्ता गर्न पनि मिल्छ नि त। सो साथीहरू मैले चाहिँ केक अनि मम्मीलाई कुर्ता किनेर घर आइपुगेको छु। अब चाबी खोल्छु। साथीहरू मैले केक अनि कुर्ता त ल्याइ नै सकेको छु। कुर्ता पनि यो चिनेकै पसलबाट ल्याएको छु होइन। मम्मीलाई मन परेन भने एक्सचेन्ज गरिदिन्छु पनि भनेछ आन्टीले, तर आन्टीले पनि यस्तो खालकै लाउँछ तिम्रो मम्मीले, राम्रै छ पनि भन्नु, मलाई पनि राम्रै लाग्यो। अनि सिम्पल खालको कुर्ता छ, अनि केक पनि क्युट नै छ। तर प्रब्लम यो छ साथीहरू, मम्मी त्यहाँ 12 बजी मैले उठाउँदा मम्मी उठ्छ कि उठ्दैन भन्ने प्रब्लम छ। तर ठिकै छ, भएन भने बिहान बिहान फेरि म ढिलो उठ्छु, मम्मी त्यतिखेर दोकान गइसक्नु भएको हुन्छ नि त, हाम्रो चाहिँ पसल छ नि त। अनि त्यही भएर भोलि अब आज उठ्नु भएन भने भोलि बिहानै उठेर मम्मीको केक काटिदिन्छु। अब राति नै उठ्नुभयो भने त झन् राम्रो। सो अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। Bye bye साथीहरू, मेरो मम्मी आइसक्नु भएको छ, त्यही भएर म चाहिँ फ्रिजदेखि यो निकालेर म लुकाइहालेँ। अहिले थाहा पाउनुहुन्छ, मेरो मम्मी त सबैतिर हेर्छ कि, अहिले थाहा पाउँछ। चाहिँ यहाँ लुकाइदिन्छु दराजको पछाडि। छोप्नु पर्यो। साथीहरू यहाँ केक यत्रो फ्रिजमा राखेको थिएन, त्यही पनि केही भएको रहेन रहेछ। अनि म चाहिँ जाँदैछु, 12 बजिसक्यो। मम्मी मम्मी सुत्नुभयो? मम्मी उठ्नु, तपाईँको ह्याप्पी बर्थडे टु you.
के हो? ए के हो आज?
के को हो?
मम्मीको बर्थडे हो
के हो आज? कति बजे?
आज, चैत 7, 12 बजिसक्यो, चैत 8 भयो। उठ्नु अब, उठ्नु न, उठ्नु न, उठ्नु न, एकैछिनमा केक काटिहालिन्छ कि, उठ्नु न, उठ्नु न
के ल्याएर आएछ फेरि? नगर। निलम चाहिँ हो रहेछ।
मम्मी,
नगर र
नबिग्रिन्छ ल।
एकैछिनमा केक काटिहालिन्छ त।
बत्ती बाल्दै, बत्ती बाल्दै काच्छी।
यो निलम चाहिँ हो रहेछ।
आउनु न। म कस्तो रहेछ यो मम्मी त हौ, कस्तो खालको यो। मैले साथीहरू मैले यत्रो केक खाएको कस्तो खालको हौ भन्दो रहेछ मम्मी।
ल ल
निस्किनु, हेरे कति राम्रो छ।
हामी सुतेको मान्छे
ल जा ल, म त
काटिहाल्नु एकैछिन। पापा आउनु त, पापाले त खानु मिल्दैन।
ल।
पापा चाहिँ, साथीहरू पापा चाहिँ सुत्नुहुन्छ।
कस्तो मान्छे
आउनु न, अब तपाईँहरू पनि भोलि ढिलो आउनुहुन्छ अनि।
भोलि पो गर्नुपर्छ त, भोलि।
भोलि फेरि बालौँला, आउनु न।
ए अब कस्तो मान्छे रहेछ यो।
आउनु। यो मम्मी कस्तो मान्छे रहेछ यो भन्छ मेरो मम्मी।
ए हामी सुत्ने मान्छे।
10 मिनटमा हुन्छ, तपाईँहरू किन ढिलो सुतेको त अनि? ए झ्याउ लाग्ने। आउनु। अब मम्मी आउनु, पापा पनि आउनु न, आउनु।
सुतेर म त चाँडो उठ्नुपर्छ भोलि।
एकैछिनमा काटिहालिन्छ नि।
नगराउने ल।
मम्मी काट्नु मम्मी। अब म यो तान्नु न मम्मी, यो मम्मीको बर्थडे। अनि मम्मी चाहिँ मन नलागी नलागी ब्याग लु उठिरहेको छ यहाँ यतिखेर। अनि लु मम्मी एकछिन पख्नु है, तर पख्नु म दुईवटा एक एक हातमा लिनु।
हेर
अँ अनि त्यसपछि यहाँ झोस्नु त। अँ यो आगोमा नि हौ, मुखै दल्नु न त्यसको।
केहीमा जोस्नु खै ल
ए होइन, कहाँ यसो पुच्छरलाई जोसेको? हेत्तेरिका मम्मी त मेरो साथीहरू, मम्मीले त मेरो यसको पुच्छर चाहिँ जलाउँदो रहेछ। हेत्तेरिका यो पक्र्नु न, यो अब यो यसको यो यसरी। अँ लु अर्को दुई सँगसँगै अर्को पनि के? अँ अँ ल बुदुदु हुन्छ ल।
कसो गर्छ अब?
अर्को आहा मेरो मम्मीको बर्थडे, हल्लाउनु न हात। अब के हो? अझै यतिमै सकेको? साला 50 रुपियाँको यत्तिकै सक्यो यार। ल मम्मीको आज चाहिँ मेरो मम्मीको बर्थडे हो, मन नलाइ उठ्यो मेरो मम्मी। पापा चाहिँ सुतिरहनु भएको छ किनभने बिहान छिटो उठ्नुपर्छ नि त साथीहरू। अनि अब मम्मी र म मात्रै ह्याप्पी बर्थडे मनाउँदैछौँ। साँच्ची 12 बजे नपत्याउने भए तपाईँलाई म घडी पनि देखाउँछु है। साँच्ची 12 बजिरहेको छ। ल मम्मी ल फु गर्नु ल। ओह ल ह्याप्पी बर्थडे टु you, ल happy birthday to you, happy birthday to you, happy birthday dear मामी। अब हामी केक काटेको खाऊँ, कसैले केक खाँदैन।
यहाँ सबै के लागेछ?
त्यो अघि त्यो भुटेको केही हुँदैन, अलिअलि खाँदा के हुन्छ, केही हुँदैन। केक काट्नु न पापा, बिचा पापा त हाम्रो पापाले चाहिँ चिनी हालेर खानुहुन्न क्या।
ए खै
मेरो मम्मी मम्मी काट्दैन।
ल
मम्मी कति वर्ष पुग्नुभयो तपाईँ?
खै कति वर्ष?
को नि 27 सालको, 27 31 सालको मान्छे, ठ्याक्क 50 पुग्नुभयो। 81 साल होइन अहिले
खै 81 50।
तपाईँ 31 होइन, मम्मी 50 पुगिसक्नु।
ल
ल ल 50 वर्षमा बालसम्म बाँच्नुभयो, यो दुनियाँ देखिरहेको छ मेरो मम्मीले स्वास्थ्य भएर।
अब
तपाईँलाई पहिला दिन्छु मैले मम्मी। ला झ्याउ त कति नमिठो त यो फेरि क्रिम त। खै मलाई पनि खुवाउनु मम्मी।
त
साथीहरू मजा आयो। खाएको बर्थडे भने म के खान्छु। यसलाई मम्मी कहाँ राख्नु? फ्रिजमा त ठाउँै छैन त।
अब फ्रिजमा किन सबै निकालेको त नि?
फेरि फ्रिजमा राख्छु।
के चाहिँ अब फेरि के चाहिँ
मैले मम्मीलाई गिफ्ट दिँदैछु। म यहाँ लुकाएर राखेको छु साथीहरू। तर मम्मीलाई मन परेन भने पनि केही छैन, मैले त आन्टीसँग कुरा गरेर आएको छु।
अब के चाहिँ ल्याएर आएछ फेरि?
मम्मी ए मम्मीको ह्याप्पी बर्थडेमा हेर्नु त के हो मम्मी, हेर्नु न के हो, हेर्नु न।
ए ल ल thank you. ल हेरौँ ल
यतिकै thank you भनेर हेर्ने पनि हो त्यहाँ। अब हामी चाहिँ केक खानुपर्छ साथीहरू, किन
ल राम्रो रहेछ नि। ल
मन पर्यो कलर। मैले त्यो आन्टीबाट किनेको, त्यो आन्टीले कलर मन पऱ्यो भने ल्याउँदा हुन्छ भनेछ।
कुन आन्टी?
त्यही त्यो शाक्य मेडिकलको अब उल्टोबाट अपोजिट। ठिकै छ,
ठिक छ ठिक छ। ल राम्रो रहेछ, मलाई हुँदैन।
हुँदैन?
ए हुन्छ
हुन्छ। मैले त आन्टीलाई सोधिवरी नै ल्याएको।
ल ठिक छ।
ठिक छ आयो। ल साथीहरू मम्मीको बर्थडे पनि सक्यो।
ल thank you Nilam. ल
ल साथीहरू अब चाहिँ हामी सुत्नुपर्छ, मम्मी बिहानै उठ्नुहुन्छ। ल मम्मी ह्याप्पी बर्थडे। ल अब सुत्नु। म चाहिँ साथीहरू यसलाई प्याक गर्छु फेरि पनि यो केकलाई, अब म एक्लै खानुपर्छ होला यो। Bye bye. फेरि अब यो भित्र राख्ने, अब सुत्छौँ हामी, हामीलाई बिहानै उठ्नु छ धेरै। पछि राख्नु पर्दैन मम्मी,
प्लास्टिकसँग राख्यो भने मात्रै यो बिल्छ।
बिल्दैन हौ। ल अब राख्छु।
हो यो कागज चिसो भएर हुन्छ।
यही हो मम्मीलाई म
लगाइसकेँ मैले, कुर्ता पनि लगाइदिएँ।
यो मैले दिएको कुर्ता यही हो। सल सुरुवाल चाहिँ यहीँ छ, यो चाहिँ यस्तो राम्रै छ। तर मम्मीलाई चाहिँ अब धुँदाखेरि फेरि सानो हुन्छ कि भनेर टेन्सन भइरहेछ। तर खै को नि त्यहाँको बेच्ने मान्छेले त यही लगाऊ भन्यो, कोही विचार गर्नु न, साटिदिन्छु पनि भनेछ, मैले भनेको छु